सितल झरना। कसैले पनि पहिचान गर्न नसकेको यो झरना चाहिँ दार्चुला जिल्ला मार्मा गाउँपालिकाको घोलझर गाउँमा अवस्थित छ। यो झरनाको बारेमा प्राय जस्तो धेरै कम मानिसहरूलाई थाहा होला। करिब 4-5 हजार मिटर लामो यो झरना हेर्दा निकै नै सुन्दर अनि मनै लोभ्याउने छ। हो, आजको हाम्रो यात्रा यसै सुन्दर सितल झरनाको हुनेवाला छ। आउनुहोस् सबैजना मिलेर यो सुन्दर झरना घुम्न जाउँ है त। एकछिन एकछिन एकछिन, यो झरना घुम्न जानुभन्दा अगाडि हजुरहरूले काहीँ मेरो च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको त छैन? यदि सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। हजुरहरूको एक सब्सक्राइब अनि सपोर्टले मलाई पनि यस्तै यस्तै भिडियोहरू बनाउन आँट अनि हिम्मत आउँछ। ल अब भने जाउँ है त सितल झरनाको यात्रामा।
Hello guys, welcome back to my another video, new episode, new vlog हैन। सुरुमा त सबैजनालाई फेरि फेरि गुड मर्निङ, शुभ प्रभात गाइज। आज चाहिँ हैन हामी तिनजना, एक दुई तिनजना चाहिँ हामी हैन त्यो छ नि यो झरनामा गइरहेछौँ हैन। यहाँदेखि जाने हो यो झरना, बब्बाल छ हाम्रो गाउँको चाहिँ एकदमै सुन्दर झरना हो। तर त्यो चाहिँ एडभर्टाइजमेन्ट चाहिँ कसैले गरेको छैन। आज हामी फर्स्ट गइरहेछौँ। गाइस सन्चै हुनुहुन्छ होला होइन, म पनि एकदम ठिक छु। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ एकदम दामी बब्बालसँग बस्नुहोस्, आफ्नो केयर गर्नुहोस् होइन। आजको दिन हजुरहरूको नभए पनि एक दिन अवश्य नै आउनेवाला छ। So just wait and see guys. केही ढिला नगरी होइन भिडियो चाहिँ म स्टार्ट गर्ने अनुमति चाहन्छु। Let's begin. चाहिँ होइन हाम्रो जर्नी चाहिँ एकदम बब्बाल मजा आउनेवाला छ होइन। तर बाटो भने यति डेन्जर छ, यस्तो बाटोमा हिँड्न चाहिँ सक्नुपर्छ, रमाइलो चाहिँ हुन्छ होइन। के भने हो, यो पछाडिको धर्मेन्द्र के भने धर्मे सेठ हो, अगाडिको यो चन्दु सेठ, यो चाहिँ धर्मे सेठ होइन। यहाँनिर तिलमुढाहरू खतरा छन् कि यो केही दिनमा पाक्नेवाला छ होइन। हामी तिलमुढा पनि खाएको भिडियो चाहिँ बनाउनेवाला छ, एकदम बबालमा जान्छ। चन्दु सेठ चाहिँ जान्छ, धर्मे सेठ र म मात्र हुन्छ होइन घरतिर। हामी दुइटै बहिनी मजाले घुम्नेवाला छौँ। ए तहड होइन, यहाँको हाम्रो गाउँको चाहिँ एकदम डेन्जर बाटो भन्छ होइन, यसलाई चाहिँ सबभन्दा डेन्जर हो। यहाँदेखि हेर न, ओ my God, यो भने सिरमतोला हो होइन। यहाँ पनि खर्क जस्तै हो क्या। हेर्नु यो चन्दु मुला होइन, खुरुखुरुमा डर लाग्यो बेलामा ए साला मलाई रिङ्गटा लाग्न लाग्छ। ए गाइज होइन, पहाडतिर बाटो भने एकदम डेन्जर हुन्छ होइन, हिँड्न चाहिँ सक्नुपर्छ, रमाइलो चाहिँ अति हुन्छ क्या। किनभने होइन लाइक सिनहरू यस्तो देखिन्छ नि यार पहाडतिर होइन। वाउ। फाइनली हामी चाहिँ अहिले बुङ्गली बगडभन्दा माथिको धारमा पुगेका छौँ। यहाँ तल चाहिँ यो चाहिँ बुङ्गली बगड हो होइन। बुङ्गली बगड भन्नाले हाम्रो गाउँको चाहिँ घट्ट हो कि, घट्ट पनि यहीँनिर छ होइन। यहाँनिर हामी घट्ट आउने भने यो ठाउँ, हामी चाहिँ दाउरा ल्याउन जाने ठाउँ भने यहाँ हो कि, यहाँ भयो, यहाँदेखि समेत दाउरा ल्याएको छ, यो टपदेखि ल्याउने होइन। हाम्रो दाउरा ल्याउने यति टाढा हो कि कहाँ भन्दा चन्दु,
तल खोला पुग्यो। भन्दा
भन्दा भन्दा धर्मेश्वर, हामी कहाँदेखि दाउरा ल्याउने रे?
ओ टुप्पा छ।
यति यति टाढादेखि ल्याएको दाउराले फेरि हामी रोटी खाने हो कि,
अझ यो बाटो पुगेर फेरि
यति कष्ट चाहिँ हुन्छ कि। अनि यहाँ चाहिँ सिरमतोला होइन, लाइक खर्क टाइपको हो कि यहाँ चाहिँ। यहाँ चाहिँ रियल घरहरू नै हुन्। अनि के छ गाइज, यस्तो घरमा चाहिँ बस्न सक्नुहुन्छ त? कमेन्ट गर्न चाहिँ नबिर्सनु होला होइन। यो बिचमा चाहिँ घर, यो साइड गयो स्वाहा, यो साइड गयो स्वाहा, हामी बिचमा चाहिँ घर हो कि। यस्तो डेन्जर डेन्जर एरिया। अनि हाम्रो गाउँको चाहिँ पावर हाउस यहाँनिर छ होइन, बिजुली घर, त्यहाँको बिजुली हामी यहाँ, हामीहरू घर त यहाँ टाढा टाढा, अब टाढा टाढा हुन थाल्यो। सो अब चाहिँ होइन हामी चाहिँ जङ्गलको बाटो हुँदै झरना हेर्न जाने हामी तिनजना। हेरौँ के के हुन्छ, रमाइलो पनि हुन्छ। हाम्रो गाउँतिर घट्ट होइन यस्तो हुन्छ, भित्र चाहिँ यतादेखि पानी लाउने होइन, यता चाहिँ ठ्याक्क अहिले यहाँ होइन यो पानी। अब हाम्रो चाहिँ टिममा एकजना अर्को पनि भइसक्यो आज फाइनली होइन। अब चाहिँ हामी चारजना जान्छौँ। यो चाहिँ हाम्रो चाहिँ के भन्छ भलिबल खेल्ने ग्राउन्ड हो है। यो चाहिँ बुङ्गली बगरबाट एड भएको यो मान्छे चाहिँ कहाँ के भन्छ हामीले कहाँ जाने भनेको छैन होइन। आइपुगेपछि थाहा हुन्छ यसलाई। सो दुईजना अगाडिबाट गइरहेछन् होइन केटाहरू। ट्याक्क हामी अब खोलाको किनारै किनार होइन जानेवाला छौँ। ल हिँड्न त अगाडि। यसलाई थाहै छैन होइन हामी कहाँ गइरहेछौँ, त्यही पनि ग्रुपमा एड भइरहेछ। यति ट्रस्ट चाहिँ हुनुपर्छ कि। सो अब चाहिँ बबाल मजा आउँछ। अब चाहिँ हामी जङ्गलै जङ्गलभित्र जान्छौँ होइन। ओ भाइ साहब, ए मुला त कहाँ आइज नि, हम दुर्रो फाट्ट जाने मुला। ए त घर जा जा, खाना पाइ आन्छ यार हाम्रो ग्रुपमा। अहिले चाहिँ हामी बुरुसेउडा भन्ने ठाउँमा पुग्यौँ गाइज होइन। ऊ त्यहाँ बुङ्गली बगरको मान्छे नि हामीले ल्याएका छौँ होइन। के छ होला त्यहाँ? हाँ रोड पुग्यो। ओ my God, ए यहाँ रोड पुग्या रहेछ त। यो चाहिँ तोलीमाण्डौ जाने पुल हो। यहाँदेखि हामी माथि तोलीमाण्डौ जान्छौँ। अनि यहाँनिर खोला, केटाहरू यहाँ ट्याक्क बसिसकेका छन्। ल चन्दु एउटा सायरी भन्न, भन् त धर्मे। ल ल भन् त। यो विपन सिंह, यो चन्दु सेठ, यो धर्मे सेठ, यो विपन सेठ भन्दा नि हुन्छ है यसलाई। ल ए ल धर्मे सेठ एउटा सायरी यो यहीको लागि है। ल भन्न यार, भन्न यार, भन् त ल। ए एक्लै दोस्रीले त्यसरी गाल दिने, त्यसरी गाल दिने, चौथीले यो चन्दु सेठले बाजाङ्गी है बोल्नु नफाल दिने भन्नु दाइले यार। ओ यहाँनिर खोला छ होइन, हामी चाहिँ अब यो खोलै खोला जान्छौँ। हिँड केटाहरू हिँड यिनीहरू भनेर कसरी भनौँ तिमीहरूलाई, मेरो दोस्तहरू भने नि भाइहरू भने नि तिमीहरू हो। वाउ खोला, oh my god what a scene यार। कसम यार यस्तो ठाउँमा त होइन म जिन्दगीमा पहिलोचोटि आएको छु यार। अगाडि हेर्नु न, ओ भाइ साहब केटाहरू अगाडि रमाइलो गरिरहेछन् होइन। म पनि झर्ना त अब देखिन थालिहाल्यो यार। ओ my God, ओ हो हो, तुमको मैं जन्नत की सैर करा लेता हूँ। ओ मा कसम यार, what a झरना। हेर्दै आए ओ सोला के होला, के हो केटाहरू यो हररो मिठो हो नि।
ए खाने भ्याइले कल्ला कल्ला केटा।
सो फाइनली हामी चाहिँ हररो खाइरहेको छौँ होइन।
खाने भए सम्पर्क गरेँ।
ओहो अगाडि हेर न यार झरना,
ओ दामी।
वाह झरना भन् त। ल ल यहाँ नजिकै ल ल
ए माया न। ओ झरना।
वाह झरना, ओ my God.
झरना।
जाति तम तिन जाँदा केटाहरू ल ए जा त चन्दु सेठ जान।
झरना।
वाह झरना यसरी हो ल चन्दु सेठ तयार हुँदैछ अब त्यहाँ जानलाई। हाम्रो झरना my God. ल चन्दु ल तिन ल ल ल वाह झरना स्टाइलमा आफ्नो पोज। 1 2 3।
वाउ झरना।
ओ मेरो खुट्टा पानीमा छ होइन, यति चिसो छ नि। यो चन्दु कसरी गइरहेको छ के हो? फुलै फुलको बगैँचामा मेरी माया। चन्दु ले सामा यति चिसो पानीमा गइरहेको छ यहाँ। अब चाहिँ होइन हामी चाहिँ यो झरनामा मजाले फोटा सोटा सब भिडियो पनि बनाइसक्यौँ होइन। योभन्दा नि ठुलो झर्ना हामी अगाडि माथि जान्छौँ, केटाहरू चाहिँ अगाडि। ल जाउँ त चन्दु सेठ, हामी योभन्दा ठुलो झर्नामा फेरि जान लागेका छौँ होइन। बब्बाल छ कि योभन्दा माथि। यहाँ यो यस्तो हो क्या, हामी गाउँतिर दाउरा चिर्ने होइन यस्तो हो। हामीले हिजो चिरिसक्यौँ, अब हामी चाहिँ अगाडि। ए चन्दु साउन्ड। सो अब चाहिँ होइन यस्तो बाटोमा हामी फेरि अर्को ठाउँ झर्ना हेर्न गइरहेछौँ।
यहाँ हाम्रो गाउँको पहिचान र के भन्नु नाम
हाम्रो गाउँको पहिचान र इज्जत चिनाउने ठाउँ भनेको यही हो गाइस।
चिनाउने ठाउँ भनेको।
एकचोटि मौका मिल्यो भने आउनु होला। हामी चाहिँ अगाडि गइरहेछौँ। भने यस्तो डेन्जर छ होइन, यहाँबाट उक्लिनु पर्यो। के चिसो हो यार।